के भयो? बुढी मरेको जस्तै टेन्सनमा बसिरहेछ त।
बुढी मरेको? बुढी मरेको भए ठिकै थियो, टेन्सन छैन।
ह्या? बुढीलाई के भयो र?
बुढीलाई के भयो? मेरो बुढी मेरो घरमा म नहुँदा अरू केटाहरू ल्याउन थालिसक्यो।
काबे मानसुख नारा, के सुन्दैछु म यो?
कसरी मैले यो समाजमा मुख देखाउने? मान्छेहरूले मेरो बारेमा के नसोच्ला? जतिखेर म बाहिर निस्क्यो त्यो मान्छे भित्र आइसकेको हुन्छ। जब म भित्र तब त्यो मान्छे बाहिर। जब मलाई त्यो मान्छे फेला पर्छ तब म गर्न जानेछु त्यसलाई। त्यसको मुखबाट हात छिराएर तलको यस्तरी च्यापेर बटारेर मारिदिन्छु म त्यसलाई।
तिमी त्यति धेरै टेन्सन लिनु पर्दैन। तिमीलाई शङ्का नै छ भने अहिले फोन गरेर हेर, फोन गर न।
अहिले पनि आइरहेको छ कि थाहा छैन।
हेर न हेर, फोन लागिरहेछ?
ल।
हेलो म्याडम, खोइ?
म्याडम हुनुहुन्छ?
त कहाँ हो अहिले?
म घरमै छु।
घरमा। अनि त्यो मान्छे आयो?
अँ, आउनु भइसक्यो।
अनि त्यो मान्छे कहाँ छ अहिले?
म्याडमसँग कोठामा हुनुहुन्छ अहिले।
म्याडमसँग कोठामा? तँलाई थाहा छैन मेरो बन्दुक राख्ने ठाउँ?
अँ, थाहा छ।
त्यसो भए गएर त्यो बन्दुक हातमा लियो।
हस् हस्। अँ, भेटेँ भेटेँ।
भेटियो?
अँ, भेट्यो भेट्यो।
त्यसो भए त्यसमा दुईटा गोली लोड गर। लोड गर्यो होइन?
लोड गरेँ।
त्यसो भए बिस्तारै जाऊ त्यो म्याडम भएको कोठामा। बिस्तारै निहुरेर हेर त्यहाँ।
हेरेँ।
अब टार्गेट लियो, दुवैजनाको टाउको फुट्ने गरी ठोक्दे।
ठोके ठोके।
त्यसो भए दुवैजनालाई बोरामा हालेर कसैले नदेख्ने गरी हाम्रो घर पछाडि भएको बागमती खोलामा लगेर फ्याँक्दे।
घर पछाडि बागमती खोला छैन त।
गधा, त्यो घर पछाडि छ त बागमती खोला।
बागमती खोला? खोला त के ढल त छैन है त।
के यो कुपन्डोल होइन र?
होइन नि, यो त थानकोट पो हो।
थानकोट? सरी सरी, रङ नम्बर परेछ।